नमस्ते, म वागेन्द्र गुरुङ। आज हामी मूर्ख र अज्ञानी बीचको कुरा गर्दैछौँ। मेनपा लोङचोय छेनायाङ रिग्देङ गुइपे सिल्किनुन टेपा तागी ngaडाई टेउ सिङ्गी चेले लुङ। अज्ञानी व्यक्तिहरू धेरै धनी भए पनि, अज्ञानी व्यक्तिहरू धेरै नै धनी भए पनि एकदमै कमजोर गरिब अवस्थाको विद्वान छ भने पनि, यदि कमजोर गरिब विद्वान छ भने पनि त्यस्ता विद्वान कमजोर विद्वान व्यक्तिहरूले, असल व्यक्तिहरूले धेरै धन सम्पत्ति भएको अज्ञानी व्यक्तिलाई पनि उसले के गर्न सक्छ? दबाउन सक्छ अरे। जस्तै एउटा भोकाएको बाघ, एउटा भोकाएको चितुवा, भोकाएको बाघ छ, एउटा एकदमै भोकाएको बाघ छ र एउटा बाँदर चाहिँ रुखको माथि हाँगामाथि बसिरहेको छ। तर एकदमै बाघ भोकाइरहेको छ, कमजोर छ, भोकाइरहेको छ भने पनि यदि त्यो बाघले हाई त्यसरी करायो भने त्यो सुनेर त्यो बाँदर आफै तर्सेर खस्छ अरे, खसेर डराएर खस्छ अरे। अनि के भयो त? त्यो बाघको शिकार हुने भयो। त्यसकारण कमजोर बाघले एकचोटि गर्जन, एकचोटि गर्जिँदाखेरि रुखमाथि भएको बाँदरहरू आफै तर्सेर खस्छन् रे। त्यस्तै एकदमै कमजोर विद्वान व्यक्तिहरू, असल व्यक्तिहरू कमजोर भए पनि, यो त भयो गरिबै भए पनि, एकदमै सम्पत्तिले युक्त भएको मूर्खहरू, अज्ञानीहरू छन् भने विद्वान व्यक्तिले उनीहरू सबैलाई तह लाउन सक्छ रे। बुझ्नुभयो? त्यस कारण त्यस्तो हुन्छ विद्वान व्यक्तिहरू।